मैले समाजसेवी साहित्यप्रेमी जयलाल भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ र त्यस्तै अन्नपूर्ण मावि व्यवस्थापन समितिका अध्यक्ष यमनकाजी गुरुङज्यू हामीसँग आइपुग्नेछौँ। कविता आफ्ना रचनाहरू।
लक्ष्मी पूजाको दिनमा काठमाडौँको डिल्ली बजारमा भएको थियो। उहाँ परिवारमा 6 दाजुभाइ र 7 दिदीबहिनी थिए भने 6 दाजुभाइका साइला सुपुत्र हुनुहुन्थ्यो। उहाँका बुवाले उहाँलाई पण्डित बनाउनु।
सिर्जना आमा समूहबाट सचिव जानुका भण्डारी र आसन ग्रहण हामी क्रमशः गर्दै जानेछौँ। आसन ग्रहणलाई हामी जोड्दै जानेछौँ। अझ अब हामी औपचारिक कार्यक्रममा।
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र, बाहिर जस्तो देखिन्छ हेर्दा भित्र, उस्तै हुँदैन मान्छे, उस्तै हुँदैन मान्छे, सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे, बाहिर प्राय रुँदैन मान्छे भन्दै यहाँ उपस्थित सम्पूर्णलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हाम्रो यस शुक्ल साहित्य प्रतिष्ठानको 37औं
दाता आदरणीय व्यक्तित्व मदन बहादुर खत्री छेत्रीज्यू र आजका विशेष अतिथि सामाजिक व्यक्तित्व दुर्गा केसी थापाज्यू र गेहेन्द्र मान सर र हाम्रा संरक्षकज्यूहरू, हाम्रा आदरणीय व्यक्तित्वहरू, यस संस्थाका मानार्थ सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र आदरणीय गुरुवर्गहरूमा म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यो शुक्ला साहित्य प्रतिष्ठानमा जब 2045 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएसँगै यसले पोखराको उत्तरी भेगमा साहित्यिक संस्कृति र कलाको यो उर्वरा भूमि हिम श्रृङ्खलाले भरिएको शुक्ला साहित्यको काखमा कालिका मन्दिरको समीपमा जुन हाम्रो शुक्ला साहित्य प्रतिष्ठान स्थापना गर्नुहुने अग्रज नेतृत्वहरूलाई पनि मैले यति बेला सम्झँदै आजको यो स्थानसम्म ल्याइ पुर्याउनु हुने र खटिएर काम गरिरहनुहुने बौद्धिक, सामाजिक, धार्मिक, राजनैतिक अग्रज नेतृत्वहरूको उहाँको पसिनाले सिन्चित गर्दै आइरहेको क्षेत्रमा आफूलाई उभिन पाउँदा म आफै गौरव महसुस भइरहेको छ। आज यस कार्यक्रमका संयोजक हुनुहुन्थ्यो लोकराज आचार्यज्यू, उहाँले पनि यस संस्थाको संयोजन भूमिकामा राम्रोसँग खटेर काम गर्नुभएको थियो। यसको लागि पनि म उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबले नाडी बाढी खाँदा खोक्रो पारी देश कंगाल सबले बाढी खाँदा मन दुख्दो रहेछ हजुर सबले छाडी जाँदा खोक्रो पारी देश कंगाल सबले बाढी खाँदा। देश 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 भन्छन् यहाँ राष्ट्रवादी नारा, देश देश भन्छन् यहाँ राष्ट्रवादी नारा, छैन केही बाँकी हजुर सबका एक नाडी हुँदा, छैन केही बाँकी हजुर सबका एक नाडी हुँदा।
निरन्तर प्रविधिसँगै परिवर्तन भइरहने एउटा समुदाय भनिन्छ, जहिले पनि आइरहन्छ। अब जेनजी फेरि जेन अल्फा बिटा हुँदैन, ऊ अल the time Gen Z नै हुन्छ। अब जेन बिटाको पालो आउँछ र यसले के देखाएको छ, म शुक्ला साहित्य समितिलाई सल्लाहकार पनि भएको हुनाले सानो सल्लाह मात्र। अब अझ त्यो त थाहै नभएका घर फोन गर्दाखेरि पनि यसरी रिङ बजाएर।
दुःख या पीडामा मेरो कुनै महत्त्व रहेन, दुःख या पीडामा मेरो कुनै महत्त्व रहेन।
केवल मैले जीवन किनेको थिएँ। त्यसै गरी देख्दछु माकुरी जाल चारै दिशा छ उस्तै, देख्दछु माकुरी जाल चारै दिशा छ उस्तै, अरू पनि।
राष्ट्रवादमा उरन्छ राष्ट्रघातमा बनाई न्याय लङ्गडो उरन्छ मात मातमा। नदी र ताल गुण्डकी धनी छ राष्ट्र निरले पिएर अश्रु प्यासमा डुबुल्की मार्छ वीरले।
छ पसिनाको केही अंश देश विकासमा भिजेको छ। भन्थ्यो यिनको मनले पहिले एक दिन त घाम लाग्ला, भन्थ्यो यिनको मनले पहिले एक दिन त घाम लाग्ला।
श्री कृष्ण भजन प्रतियोगिताका सहयोगीदातालाई सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, मञ्चमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई समाजको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विगत 37 वर्षदेखि शुक्ला साहित्य प्रतिष्ठानले साहित्यिक विधामा रहेर विभिन्न साहित्य सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। यो स्थानसम्म।
हृदय बीचमा बस्दछौ देवकोटा, साहित्यको हृदय बीचमा बस्दछौ देवकोटा। बत्ती झैँ प्रज्वलित पनि छन् आजै गाउँ गोठ। ज्ञानैका वाहक सरी उनी शारदे प्रिय पुत्र, ज्ञानैका वाहक सरी उनी शारदे प्रिय पुत्र। कालो रात्रि रवि किरण झैँ ओर्लियौ धरतीभित्र।
प्रमुख आतिथ्यता अतिथि समाजसेवी ठुलोबुवा मदन केसीज्यू, त्यसैगरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र मञ्चको अगाडि रहनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षसहित पदाधिकारीज्यूहरू, विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वज्यूहरू, त्यसैगरी पत्रकारज्यूहरू, सम्पूर्णमा एकमुष्ट तवरबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम म आफू जीवन विज्ञानको योग प्रशिक्षक भएकोले म योग प्रशिक्षककै रूपमा ध्यानबाट यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। थोरै।
अवास्तविक कुराहरू पनि जोडेछ। त्यसैले एकजना मेरा साथीले जो गोपाल प्रसाद त्यो व्यङ्ग्यकार हुनुहुन्छ नि, रेडियो न्युजमा पनि खेल्ने साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने देवकोटाले लेखेको त्यो कुरै, त्यो सम्पूर्ण कविता देवकोटाको हुँदै होइन, त्यहाँ थपथाप गरेर कृष्णको नाम घुसाएको छ र अलौकिक कुराहरू, अवास्तविक कुराहरू घुसाएर त्यो कविता प्रकाशित गरेको छ। त्यो देव।
टुकु टुकु टेक्दै लौरी वृद्ध तोतन, यो मेरो उत्तरको र पनि त जोस हो यो मन, भन्दै सदैव शुक्ला शुक्ला टुकु टुकु टेक्दै वृद्ध तोतन। हरेक दुःख र सुखमा गाह्रो साह्रो पर्दा संस्था जहिले, हरेक दुःख र सुखमा गाह्रो साह्रो पर्दा संस्था जहिले।
जुन सम्मान कार्यक्रम वितरण कार्यक्रमका आजका समाजसेवी 16 नम्बर के 15 नम्बर 19 नम्बर वडाका वडा सदस्य, समाजसेवी, कवयित्री, यस संस्थाका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष श्री दुर्गादेवी बस्नेतज्यू, यहाँको वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू र आज यहाँ पाल्न हुने अतिथिको रूपमा अथवा तर अतिथि भने पनि जम्मै हाम्रै हो, अतिथि यहाँ कोही पनि हुनुहुँदैन जस्तो लाग्छ। हाम्रो वरिष्ठ विद्वान के अरे नरहरि भट्टराईज्यू, हाम्रो मुक्तिराम भट्टराईज्यू, उहाँ बहुत समाजसेवी हुनुहुन्छ। अहिले आफ्नो कुराहरू पनि उहाँले भनेर सुनाउनु भएको छ। साह्रै नै अत्यन्त समाजसेवी हुनुहुन्छ। त्यस्तै पण्डित हाम्रो कुलप्रसाद गुरु, उहाँ एकदम शिक्षक, एकदम समाजसेवी, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। म यहाँ यदि सबैजना हुनुहुन्छ, म सबैको नाम लिन्छु, किनभने यहाँ अब धेरै कोही छैन, यति नै छौँ। यतिलाई म सबैलाई सम्बोधन गर्न चाहन्छु।